Hello, welcome back to my channel. Welcome back to my channel. आज चाहिँ म मेरो नातिको मालिस गर्दैछु। आज चाहिँ मेरो नातिलाई मालिस गरेर बुलु बुलु गरिदिन्छु ल। ल एदोनाईलाई चाहिँ म यो नरिवल तेलले मालिस गरिदिन्छु। यो अर्ग्यानिक नरिवल तेलले मालिस गर्छु, एकदम राम्रो हुँदो रहेछ है। यो नरिवल तेलले चाहिँ नानीहरूलाई मालिस गर्नु चाहिँ एकदम राम्रो हुँदो रहेछ। खानतेल भन्दा पनि, खानतेलमा त के के मिक्स भएर आएको हुन्छ, नरिवल तेलमा चाहिँ हुँदैन। त्यही कारणले गर्दाखेरि नरिवल तेल चाहिँ एकदम राम्रो मालिस गर्नुको लागि नि नानीहरूलाई मालिस गर्नु एकदम राम्रो। डाक्टरले पनि नरिवल तेलले मालिस गर्नु भनेको छ, एकदम तगडा मालिस गर्नु भनेको छ नि, तगडा मालिस गर्नु भनेको छ, होइन होइन होइन, बाबालाई तगडा मालिस गर्नु भनेको छ, तगडा। एडोनाईलाई तगडा मालिस गर्नु अरे, तगडा, एकदम राम्रो नरिवल तेल चाहिँ। नरिवल तेल त हरेक कुरोको लागि हुन्छ, खानु पनि हुन्छ, मालिस पनि हुन्छ, हरेक कुरोको लागि हुन्छ नि। म चाहिँ नरिवल तेलले मालिस, म चाहिँ अहिले नुहाएर निस्केको कि केस पनि भुङसुङ्ग भइरहेछ, भूत जस्तो भइरहेछ केस पनि नि, केस पनि भूत जस्तो भइरहेछ। भूत हुन्छ होला भूत नि, बोजू त भूत हुन्छ होला भूत नि। केसमा कलर गर्नु पर्यो भनेर यत्तिकै राखेको मैले। जुस पनि खाएको, जुस, फ्रुट जुस। ए आज एडोनाई नुहाइसक्यो है, नुहाइसक्यो, बुलु बुलु गरिसक्यो। अब नाना लाउँछ एडोनाईले, नाना लगाइ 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 गर्छ। अब एडोनाईले नाना लगाउँछ बाबाले, अब नातिले लुगा लाउँछ अब, अन्त नाम्मो हुन्छ है। इ एडोनाई बुलु बुलु गरिसक्यो है। इ हेर्नु त, ए कति नाम्मो भयो हाम्रो एडोनाई, बुलु बुलु गरेर, बुलु बुलु गरेर कति नाम्मो भयो है। ह्यान्डसम भयो, ह्यान्डसम, ह्यान्डसम बोय भयो एडोनाई, ह्यान्डसम बोय भयो, ह्यान्डसम बोय। इ खुत्ती खुत्ती, सानो सानो खुत्ती, लुगा पनि ठुलो टाइट भएछ। अस्ति त हङलङ हङलङ हुँदै थियो, अहिले त टाइट भएछ हेर्नु त आम्मै हो एडोनाई हो। चाहिँ नाति केटा अहिले सुताएँ, अहिले नातिलाई चाहिँ सुताएर अब यहाँ बाथरुम अलिक सफा गर्नु पर्यो भनेर आएको यहाँ, किनभने नातिलाई नुहाइ धुवाइ गरेको थिएँ कि, अन्त यहाँ टपहरू सबै मैला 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 भएको छ नि त। म चाहिँ यहाँ लुगा निकालेर मेसिनमा हाल्नु पर्यो। यहाँ लुगा धोएको थिएँ कि अघि नै, यो कलर जाने लुगाहरू क्या, लुगा धोएको थिएँ, अन्त त्यही कारणले गर्दा यहाँ चाहिँ सुकाइसकेको थिएँ मैले, लुगा निकालेकै छुइनँ हो यो लुगाहरू, सुकाएको लुगाहरू। अनि यो धुने लुगाहरू यहाँ राखिदिनु पर्यो। यो चाहिँ यो त धोएको जस्तो लाग्यो लुगाहरू त, हो त्यो धोएको, यो लुगाहरू चाहिँ धोएको। अब यो लुगालाई निकालेर चाहिँ यहाँ बाल्टीमा हालिदिनु पर्यो। लु यहाँ लगाइदिएको मैले, अब यो सुकाइदिनु पर्यो यहाँ मिलाएर। हाम्रो चाहिँ यहाँनिर सुकाउने धुने सबै हुँदो रहेछ यहाँको यसमा चाहिँ। मिलाउनु पर्यो। यो ठिकै छ, सबै मिलिरहेको छ। अब यहाँ यो चाहिँ धुने हो, यो चाहिँ सुकाउने हो। अब यो लुगालाई चाहिँ म पट्याउँछु लगेर। अस्ति धोएको कि लुगा, आमामामा पट्याएकै थिएन मैले हो।